आउनुहोस्, आजको यस विश्लेषणमा सिधै प्रवेश गरौँ। F1 visa अन्तर्वार्तालाई कन्सुलर अफिसरको नजरबाट हेर्दा कस्तो देखिन्छ त? धेरैका लागि यो तनावको विषय हुन सक्छ, तर भित्री कुरा बुझ्ने हो भने यो पुरै प्रक्रिया एकदमै स्पष्ट छ। आज यी पाँच मुख्य कुराहरूमा केन्द्रित हुनेछौँ। पहिलो, F1 भिजाको चुरो कुरो। दोस्रो, शैक्षिक योजना। तेस्रो, आर्थिक क्षमता। चौथो, स्वदेश फर्कने मनसाय अनि अन्त्यमा सञ्चार र पहिलो प्रभाव। यो रोडम्याप देखेपछि पक्कै पनि अलिकति ढुक्क महसुस हुन्छ होला, किनकि अन्तर्वार्तामा सोधिने करिब 70वटा प्रश्नहरू वास्तवमा यिनै पाँचवटा बाकसभित्र अटाउँछन्। सुरु गरौँ पहिलो बुँदाबाट, F1 visa बुझ्दै र यसको मुख्य नियम। यो सम्पूर्ण विश्लेषणको जग नै एउटा यस्तो आधारभूत अवधारणामा टिकेको छ, जसले अफिसरको हरेक प्रश्नलाई निर्देशित गरिरहेको हुन्छ। त्यो हो गैर आप्रवासी अर्थात् नन इमिग्रन्ट शर्त। यो शर्तलाई गहिरोसँग बुझ्नु नै कुनै पनि आवेदकका लागि सफलताको अचुक हतियार हो। पढाइसकेपछि अनिवार्य रूपमा आफ्नै देश फर्कनुपर्छ भन्ने कानुनी बाध्यता नै यसको चुरो कुरो हो। र यहाँ देखाइए जस्तै ती 70वटा जति प्रश्नहरू वास्तवमा यिनै पाँच अन्तर्सम्बन्धित वर्गहरूबाटै आउँछन्। यो कुरा बुझ्नु भनेको एउटा ठूलो पजलको टुक्राहरू मिलाए जस्तै हो। अब लागौं दोस्रो खण्डतर्फ, शैक्षिक योजना र छनौट अनि कसरी वास्तविक अनुसन्धान प्रमाणित गर्ने भन्ने विषयमा। अन्तर्वार्ताको यो भाग विशेष गरी अध्ययन योजना र विश्वविद्यालय छनौटमा केन्द्रित हुन्छ। यही विश्वविद्यालय नै किन नि? यो सायद सबैभन्दा धेरै सोधिने प्रश्न हो। सुन्दाखेरि यो सामान्य कुराकानी गरे जस्तो वा अमेरिकी शिक्षा प्रणालीको तारिफ सुन्न खोजे जस्तो लाग्न सक्छ, होइन त? तर वास्तवमा त्यस्तो पटक्कै होइन। यहाँनिर साँच्चै गजबको कुरा के छ भने प्रश्नको बाहिरी आवरण एउटा हुन्छ, तर भित्री अर्थ अर्कै हुन्छ। अन्तर्वार्ताकारले वास्तवमा के जाँच्दैछन् भने के यो शैक्षिक छनौट करियरको लक्ष्यसँग साँच्चै मेल खान्छ कि यो केवल अमेरिका छिर्ने एउटा बहाना मात्रै हो? त्यसैले सामान्य तारिफ गर्नुभन्दा पनि यस्तो खालको उत्तर दिनु एकदमै प्रभावकारी हुन्छ। यसले गहिरो अनुसन्धान र वास्तविक शैक्षिक उद्देश्यलाई प्रमाणित गर्छ। यसले देखाउँछ कि विद्यार्थी आफ्नो पढाइप्रति साँच्चै गम्भीर छ। तेस्रो खण्डमा जाउँ, आर्थिक क्षमता प्रमाणित गर्ने र उच्च लागतको व्यवस्थापन गर्ने बारे। जतिसुकै राम्रो शैक्षिक योजना भए पनि त्यसलाई धान्ने गतिलो आर्थिक आधार छैन भने त्यसको खासै अर्थ रहँदैन। आफ्नो शिक्षा र बसाइको खर्च कसरी जुटाउने? यो प्रश्न सुन्नसाथ ब्याङ्क स्टेटमेन्ट, प्रायोजक र ट्युसन शुल्कका कुराहरूले मनमा अलिअलि ढुकढुकी बढाउनु स्वाभाविकै हो। एउटा महत्त्वपूर्ण तथ्य नबिर्सौँ, F1 भिसाले क्याम्पसभित्र हप्तामा अधिकतम 20 घण्टा मात्रै पार्ट टाइम काम गर्न अनुमति दिन्छ। यसको सिधा अर्थ हो, पढाइको खर्च जुटाउन अमेरिकी जागिरको भर पर्नु असम्भव छ। कन्सुलर अफिसरहरू यस्ता लुकेका अर्थहरू खोज्नमा एकदमै खप्पिस हुन्छन्। विद्यार्थीको पैसा बीचैमा सकिएर कतै गैरकानुनी रूपमा फुल टाइम काम त खोज्ने होइन। उनीहरूले मुख्य रूपमा सुनिश्चित गर्न खोजेको कुरा यही नै हो। अब आउँछ चौथो र सबैभन्दा ठूलो चुनौती, स्वदेश फर्कने मनसाय। ग्रेजुएसन पछिका योजनाहरू त्यो सुरुमा कुरा गरिएको गैर आप्रवासी नियमसँग 100% मिल्छ भनेर प्रमाणित गर्नु नै सफलताको मुख्य कडी हो। अमेरिकामा धेरै कमाइ हुन्छ नि, त्यहीँ किन नबस्ने? यो एउटा यस्तो छलकपटपूर्ण प्रश्न हो जुन अफिसरहरूले प्राय फाल्ने गर्छन्। उनीहरू अध्ययन पूरा गरेपछि देश छाड्ने दृढताको परीक्षा लिइरहेका हुन्छन्। यहाँनिर अलिकति पनि सम्भावित आप्रवासी बन्ने मनसाय झल्कियो भने भिजा सिधै अस्वीकृत हुन सक्छ। अफिसरले खोजिरहेको एउटै मात्र कुरा भनेको स्वदेश फर्कने पक्का र स्पष्ट योजना हो। आफ्नो देशसँगको बलियो सम्बन्ध, जस्तै पारिवारिक व्यापार वा सुनिश्चित राम्रो जागिरलाई जोड दिनु नै एकदमै सही रणनीति हो। यस्तो आत्मविश्वासी जवाफले अफिसरको मनमा भएको शङ्कालाई पुरै मेटाइदिन्छ। र अन्त्यमा पाँचौं खण्ड, सञ्चार र पहिलो प्रभाव। मनोवैज्ञानिक पाटो त बुझ्यो, अब अन्तर्वार्ताको त्यो छोटो समयमा प्रयोग गर्नुपर्ने व्यवहारिक तरिकाहरूबारे कुरा गरौँ। प्रस्तुति कस्तो छ भन्ने कुराले पनि ठूलो भूमिका खेल्छ। इमान्दारी नै सबैभन्दा उत्तम नीति हो। यी अधिकारीहरू झुट र नक्कली कागजात पत्ता लगाउन यति धेरै तालिम प्राप्त हुन्छन् कि सानो बेइमानीले पनि भिसाको ढोका सधैँका लागि बन्द गरिदिन सक्छ। व्यावहारिक सुझावहरू एकदमै सरल छन्। शान्त रहने, औपचारिक पोसाक लगाउने र अकमकाउँदै उम वा अह जस्ता शब्दहरू प्रयोग नगरी सिधै आफ्नो कुरा राख्ने।
यसले आत्मविश्वास कतिको छ भन्ने प्रश्न देखाउँछ। कुनै कारणवश भिसा अस्वीकृत भइहाल्यो भने पनि सकारात्मक रहनु र निर्णयको सम्मान गर्नु राम्रो हुन्छ। एउटा अस्वीकृतिले सबै कुरा सकिँदैन, बरु अझ राम्रो तयारीका साथ पुनः आवेदन दिन सकिन्छ। अन्त्यमा सोच्नुपर्ने एकदमै महत्त्वपूर्ण कुरा के छ भने, आफ्ना जवाफहरूलाई कन्सुलर अफिसरकै नजरबाट हेर्दा कस्तो देखिन्छ होला? यदि आफै त्यो कुर्सीमा बसेको भए के ती जवाफहरू सुन्दा चित्त बुझ्थ्यो त? यो एउटा यस्तो प्रश्न हो जसले पुरै तयारीको दृष्टिकोण नै बदल्न सक्छ।